अर्को कोही हुनुहुन्छ नयाँ गरी आउनुभएको पहिलोचोटि? उहाँ छेउको सिस्टर पनि हुनुहुँदो रहेछ, तर उठ्नु अप्ठ्यारो मानिरहनुहुन्छ। हामी यहाँलाई पनि एकदमै स्वागत गर्छौँ। र अरू कोही हुनुहुन्छ नयाँ गरी आउनुभएको अरू? हुन्छ है, हामी एकअर्काको निम्ति पनि र साथसाथै हाम्रो नयाँ आउनुहुने हाम्रो एलएम मण्डली धरानबाट आउनुहुने सिस्टरहरूलाई पनि हामी ताली बजाएर स्वागत गर्छौँ है। हुन्छ, म हाम्रो साप्ताहिक सूचनातर्फ लाग्नेछु। हाम्रो सङ्गतिहरू यस प्रकारको रहेको छ। बार सोमबारको दिनमा घरेलु सङ्गति स्थान रहेको छ हाम्रो मङ्गल बजार डिकनेस आमा मिठीमाया रसालीज्यूकोमा। र हाम्रो घरेलु सेवाको सञ्चालिका हुनुहुन्छ हाम्रो सुस्मिता घलान सिस्टर। र घरेलु सङ्गतिमा हाम्रो बिचमा वचन लिएर आउँदै हुनुहुन्छ हाम्रो आदरणीय पास्टर तारासिंह सेन्याङज्यू। आज उहाँ आउँदै हुनुहुन्छ, त्यस कारण यो सोमबार उहाँको वचन घरेलु सङ्गतिमा। अनि त्यस्तै गरिकन हाम्रो बुधबारको उपवास प्रार्थना सेवा सधैँ चाहिँ हाम्रो मण्डलीमा 11 बजीदेखि सुरु हुन्छ र उपवास प्रार्थनाको सेवाको सञ्चालिका हुनुहुन्छ हाम्रो सरला राई सिस्टर। त्यस्तै गरिकन हाम्रो बिचमा हाम्रो उपवासको प्रार्थनाको वचन पनि हाम्रो आदरणीय पास्टर तारासिंह सेन्याङज्यूकै रहेको रहेछ। उहाँले नै हाम्रो बिचमा उपवास प्रार्थनाको वचन पनि लिएर आउँदै हुनुहुन्छ। अनि त्यस्तै गरिकन आउँदो शनिबार हाम्रो 26 गते आराधना सेवा र आराधना सेवाको सञ्चालक हुनुहुन्छ डिकन सुमन कार्कीज्यू। र त्यस्तै गरिकन आराधना सेवाको पनि वचन चाहिँ हाम्रो आदरणीय पास्टर तारासिंह सेन्याङज्यूकै रहेको रहेछ है। अनि हाम्रो घरेलु सङ्गतिमा पनि अनि बुधबारको प्रार्थनामा र शनिबारको आराधना सेवामा पनि हाम्रो आदरणीय पास्टर तारासिंह सेन्याङज्यूको वचन लिएर हाम्रो बिचमा आउँदै हुनुहुन्छ। र हामीले उहाँहरूको लागि प्रार्थना गरौँ र जति जतिले आफ्नो जिम्मेवारीहरू छ यहाँनिर सञ्चालन गर्ने उहाँहरू सबैले आफ्नो अभिभार निभाउनुहुनेछ। र हामी सम्पूर्ण यो हप्ताभरिको सेवा सङ्गतिको लागि हामी सबै मण्डलीले प्रार्थना गर्नेछौँ। अनि अन्य सूचनाहरूमा चाहिँ आज हाम्रो आमा सङ्गति पनि रहेको छ है। आमा सङ्गति हाम्रो प्रार्थना सेवा छ। अनि कतिचोटि हाम्रो आमा सङ्गति चाहिँ रेगुलर हुन पाउँदैन, कोही बेला कमिटीको मिटिङ, कोही बेला के भइरहेको हुन्छ। यस कारणले गर्दा हामी आज हाम्रो आमा सङ्गति र आमाहरूको प्रार्थना रहेको छ, कृपया आमाहरू बसिदिनु होला। त्यस्तै गरिकन आज जवानहरूको पनि फुटसल रहेको रहेछ। अनि जवानहरू सेवा पछाडिको फुटसल होला, अनि जवानहरूलाई थाहा छँदैछ होला है। अनि अर्को हप्ता चाहिँ हाम्रो ग्वारको इसाई समाजको जवानहरूको संयुक्त सङ्गति रहेको रहेछ। अनि कृपया हाम्रो जवानहरूले सुनिराख्नु होला, आउँदो शनिबार चाहिँ इसाई समाजबाट जवानहरूको संयुक्त सङ्गति छ र स्थान चाहिँ मध्यस्थ मण्डली रहेको छ र समय चाहिँ 2 बजे। त्यस्तै गरिकन हाम्रो यो चैतको अन्तिम हप्ता चाहिँ हाम्रो बाइबल क्विज रहेको छ। अनि हामी चाहिँ पहिलो इतिहासको पुस्तकमा पुगेको छौँ र तपाईँहरूले पढ्दै हुनुहुन्छ होला। र यो 7 गते चाहिँ ग्वारको पूर्व इसाई समाजको रक्तदान कार्यक्रम पनि रहेको छ वडा नम्बर 1मा। रक्तदान गर्न इच्छुक हुनेहरू चाहिँ तयारी हुनुहोला है। यो 7 गते ग्वारको पूर्व इसाई समाज फागुनको 7 गते रक्तदानको कार्यक्रम रहेको छ वडा नम्बर 1मा है। रक्तदान गर्न इच्छुक हुनेहरू चाहिँ तयारी हुनुहोला। यहाँबाट सूचना रहेको यति नै छ। र अस्ति हामीले पिकनिकको लागि भनेर फागुन 7 गते भनेको छौँ, अहिले हाम्रो पिकनिक चाहिँ पोस्टपोन पछाडि सरेको छ है। हामी चाहिँ फागुनको अन्तिमतिर हुन्छ होला हाम्रो पिकनिक। अनि तपाईँहरूलाई हामी जानकारी गराउने छौँ। हुन्छ, यहाँबाट सुनाउनु पर्ने सूचनाहरू यति नै रहेको छ। कुनै छुटपुट भएमा पछाडि यहाँलाई जानकारी गराउनेछु भन्दै यो समय फेरि म सञ्चालिकाज्यूलाई दिँदै यहाँबाट बिदा चाहन्छु। सबैलाई जय मसीह। हुन्छ है, यहाँनिर एउटा पत्र आएको रहेछ, म त अघि हेरिनँ, सरी। दुइटै हो कि एउटा मात्रै हो? हुन्छ, यो अनुग्रह जागृति सेवकाई भनेर यहाँनिर पत्र आएको छ निमन्त्रणा सम्बन्धमा। प्रभुमा आदरणीय पास्टर तथा अगुवाज्यूमा उपरोक्त सम्बन्ध 2081 10 महिना 28 गतेको दिन महालक्ष्मी नगरपालिका 5 टिकाथली ललितपुरमा स्थित अनुग्रह जागृति मण्डलीमा डिडी फायर मिनिस्ट्रीका सञ्चालक पास्टर वक्ता दिलीप कुमारज्यूद्वारा एक दिने चङ्गाई तथा छुटकाराको कार्यक्रम हुन गइरहेको छ। तपाईँले सुन्नुहोला, 28 गते यो माघको। तपाईँहरूको मण्डलीबाट रोगी बिरामी साथै सम्पूर्ण विश्वासीहरूलाई उपस्थित गराई चङ्गाई साथै आत्मिक जागृतिको लाभ लिनुहुन साथै उपस्थित भइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ भनेर यहाँनिर लेख्नु भन्नुभएको छ। अनि दिलीप कुमारज्यूद्वारा पास्टर वक्ता हुनुहुन्छ। अनि यो चाहिँ हामीले स्थान चाहिँ अनुग्रह जागृति मण्डली महालक्ष्मी नगरपालिका 5 टिकाथली भनेर यहाँनिर एड्रेस दिनुभएको छ। बिहान 10देखि 4 बजीसम्मको दर्ता चाहिँ निःशुल्क रहेछ। अनि सङ्गतिपछि खानाको पनि व्यवस्था गरिएको छ भनेर हामीलाई यहाँ पत्र आएको छ। र हाम्रो मण्डलीमा रोगी बिरामी कोही जान इच्छुक हुनुहुन्छ भने तपाईँहरूले अगुवाहरूसँग यहाँनिर सम्पर्क गर्नुहोला। र अर्को पत्र चाहिँ यहाँनिर संयुक्त जवान सङ्गतिबारे अघि मैले भनिसकेको छु। अनि यो चाहिँ स्थान चाहिँ मध्यस्थ मण्डली इमाडोलमा अनि 26 गते आउँदो शनिबारको दिनमा रहेको छ।
है, दिउँसो 2 बजे। अनि हामीले पनि अघि मैले भनिसकेँ। हुन्छ, यहाँबाट सुनाउनु पर्ने सूचनाहरू यति नै छ। फेरि पनि म समय सञ्चालिकाज्यूलाई दिँदै बिदा चाहन्छु। सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह।
धन्यवाद छ दिदीले हाम्रो माझमा सूचनाहरू राखिसक्नु भएको छ। हामीले पक्कै पनि सुनेका छौँ र त्यस अनुसार हामी आफ्नो कार्य निर्वाह गर्नेछौँ र परमेश्वर उहाँको जीवनमा आशिष दिनुभएको होस् यो समय लिइदिनु भएको निम्ति। र अब म यहाँ दशांश दिनुहुने व्यक्तिहरूको नाम भन्न गइरहेछु। प्रथममा आज्ञाकारी भइकन दशांश राख्नुभएको छ सुरज तामाङ भनेर दशांश भनेर राख्नुभएको छ भने अर्को व्यक्तिले चाहिँ पहिलो फल भनेर लेख्नु भएको छ। हात उठाइदिनु त, नाम चाहिँ लेख्नु बिर्सनु भएछ, पहिलो फल मात्र भनेर लेख्नु भएको छ। म कोषाध्यक्षको हैसियतले गर्दा चाहिँ मैले रेकर्ड राख्नुपर्ने हुनुहुन्छ होइन। अब भरे तपाईँहरू को हो पहिलो फल राख्नुहुने भनेर सोध्न त मिलेन। अहिले हात उठाइदिनु त, कसले राख्नुभएको पहिलो फल? हुन्छ, हस्, धन्यवाद सुस्मिता दिदी हुनुभएको छ। परमेश्वरले उहाँहरूको जीवनमा आशिष दिनुभएको होस्। र यसरी नै हामी चाहिँ अब विविध समयमा आएको छौँ। 5 मिनटको विविध समय हामीले छुट्याएका छौँ, तपाईँहरूले लिन सक्नुहुनेछ। अगाडि आएर तपाईँहरूले आफ्नो आशिषहरू बाँड्न सक्नुहुनेछ। कोही हुनुहुन्छ? हुन्छ, हस्, धन्यवाद। र यो विविध समयको चाहिँ म सदुपयोग गर्नेछु ल, 1 मिनटको समय। धेरै समय अगाडिदेखि नै म तपाईँहरूको माझमा एउटा कुरा राख्ने मन लागेको थियो है। धेरैजनाको गुनासोहरू मैले सुनिरहेको थिएँ र त्यो गुनासो चाहिँ के छ त भन्दाखेरि नरिसाइदिनु होला, पक्कै पनि बुझ्नुहुनेछ। र जति पनि हामीले आफ्नो आफ्नो साइजको जुत्ता चप्पल किन्छौँ नि होइन, त्यसरी नै हाम्रो अर्काको साइजको चप्पल लाउँदा हामीलाई जसरी अप्ठ्यारो हुन्छ, जसरी बाहिर त्यो ऱ्याकमा राखेको चप्पलहरू चाहिँ आफ्नो सजिलोको लागि सानो साइजको चप्पलहरू चाहिँ जबरजस्ती घुसाएर नलगाइदिनु होला है। देख्दा पनि असहज देखिन्छ र जो व्यक्ति हो सानो साइजको लाउने मान्छेहरूलाई पक्कै पनि कहीँ कहीँ चित्त दुख्दछ, उहाँहरूको खुट्टा चाहिँ फिट हुँदैन पछि ठुलो खुट्टाले लगाइदिँदाखेरि चाहिँ। र साथसाथै म अनुरोध गर्न चाहन्छु त्यो तपाईँहरूको माझमा चाहिँ है, आफ्नो चप्पलै लगाएर यताउति हिँड्नु या टोइलेटहरू जान सक्नुहुन्छ र टोइलेट जानको लागि अरू चप्पलहरू पनि छन्। र यो गुनासो आएको कारणले गर्दाखेरि चाहिँ मैले तपाईँहरूको माझमा राखेको है, कतिजना खुट्टाहरू समस्याहरू हुँदछ त्यस कारणले गर्दाखेरि। र अब हामी चाहिँ आजको प्रवचनको समयमा आएका छौँ र यो प्रवचनको समय लिइदिनु हुनको निम्ति चाहिँ म मण्डली डिकनेस चन्द्र रसाइलीलाई यो समय दिँदै यहाँबाट एकछिनको लागि ओझेल पर्न जाँदछु। यो समय उहाँले लिइदिनु हुनेछ।
हालेलुया। हुन्छ, उपस्थित सम्पूर्ण मण्डली परिवार साथै सम्पूर्ण हाम्रो मण्डलीका यस मण्डलीका आदरणीय पास्टरज्यू र सम्पूर्ण मण्डली अगुवाहरूलाई ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
तपाईँहरूको बिचमा फेरि आज म परमेश्वरको वचन लिएर उपस्थित भएको छु। अनि यो वचनको समय दिनुहुने हाम्रो समयलाई धेरै धन्यवाद। अनि हप्ताभरि मेरो निम्ति अनि वचनको निम्ति प्रार्थना गरिदिनु भएको निम्ति सम्पूर्ण मण्डली परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि वचनमा जानुभन्दा अगाडि म तपाईँहरूको बिचमा विश्वासको सारलाई पाठ गर्दछु। म विश्वासको सार आज बिस्तारै पढ्छु है। म विश्वास गर्दछु
म विश्वास गर्दछु
एक परमेश्वर सर्वशक्तिमान पिता,
एक परमेश्वर सर्वशक्तिमान पिता,
स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि,
स्वर्ग र पृथ्वी,
अनि उहाँका एक्लै पुत्र
एक्लै पुत्र
हाम्रा प्रभु येशू ख्रीष्टमाथि,
हाम्रो येशू ख्रीष्टमाथि,
जो पवित्र आत्माको शक्तिद्वारा
जो परमेश्वर पवित्र आत्माद्वारा गर्भधारण गर्नुभयो,
गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो,
कन्या मरियमबाट जन्मिनुभयो,
जसले पन्तियस पिलातसको
पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो,
अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो,
जो क्रुसमा टाँगिनुभयो,
मर्नुभयो अनि गाडिनुभयो,
मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा
तेस्रो दिनमा मरेकाहरूबाट ब्युँतनुभयो,
मरेकाहरूको बिउजिनुभयो,
स्वर्गमा चढी जानुभयो,
स्वर्गमा चढिजानुभयो,
अनि सर्वशक्तिमान परमेश्वर पिताको
अनि सर्वशक्तिमान पिताको
दाहिने हातपट्टि बस्नुभएको छ,
दाहिने हातपट्टि बस्नु भएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूका
जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि
न्याय गर्नको फेरि आउनुहुनेछ।
म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि।
र विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्र सङ्गतिहरूमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि।
आमेन।
आमेन।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हामीले विश्वासको सारलाई पाठ गरिसकेका छौँ। अब हामी वचनतर्फ लाग्नेछौँ। दोस्रो कोरिन्थीको पुस्तकबाट आज मैले तपाईँहरूको बिचमा परमेश्वरको वचन ल्याएको छु। दोस्रो कोरिन्थी 10 अध्यायको यहाँ 3 देखि लिएर 6 पदसम्म म यहाँनिर पाठ गर्दछु है। किनभने हामी संसारका हौँ। दोस्रो कोरिन्थी 10 अध्यायको 3 देखि लिएर 6। भेट्नुभयो दोस्रो कोरिन्थीको पुस्तक है। हुन्छ, म पाठ गरौँ। किनभने हामी संसारका हौँ तापनि सांसारिक लडाइँ त लड्दैनौँ। 4मा, किनकि हाम्रो युद्धका अस्त्र शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्यमा छ। ईश्वरीय सामर्थ्य तिनमा छ। परमेश्वरका ज्ञानको विरुद्धमा म खडा हुने बहसहरू, परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्नेछौँ र हरेक विचारलाई ख्रिस्टको आज्ञा पालन गर्नलाई वशमा पार्नेछौँ। 6मा, तिमीहरूको आज्ञाकारिता पुरा भएपछि हरेक अनाज्ञाकारितालाई दण्ड दिन हामी तयार बस्नेछौँ। हालेलुया। यहाँनिर पावलको कोरिन्थीको पुस्तकमा, दोस्रो कोरिन्थी 10 अध्यायमा यहाँनिर पावलले भनेको, यहाँनिर कोरिन्थीको मण्डलीहरूलाई पठाएको दोस्रो पत्रमा अनि पावलले भनेको कुराहरू हामी पाउँदछौँ। किनभने हामी संसारका हौँ तापनि सांसारिक लडाइँ त लड्दैनौँ। आज हामी संसारमा छौँ, शारीरिक रूपमा हेर्दा हामी संसारमा छौँ है। अनि त्यही कारणले गर्दा हामी सांसारिक लडाइँ त लड्दैनौँ भनेर पावलले भनेको कुराहरू हामी पाउँदछौँ। अनि आज हामी हरेक दिन हामी मानिस भएको कारणले गर्दाखेरि हामी संसारमा रहेका छौँ। अनि संसारमा रहेको कारणले गर्दाखेरि हामी हरेक दिन चाहिँ के गरेका हुन्छौँ त, हामी लडाइँ युद्ध चाहिँ हाम्रो जीवनमा भइराखेको हुँदछ है। अनि हामीलाई थाहा मात्र नभएको आज हाम्रो जीवनमा कस्तो प्रकारको युद्ध हामीले गरिरहेका छौँ, विभिन्न कुराहरूसँग हाम्रो लडाइँहरू भइरहेको हुँदछ है। अनि त्यो कुराहरू हामीलाई थाहा नभएको, हाम्रो विचार है, हाम्रो जीवनमा हामीले विभिन्न प्रकारको विचारहरू हाम्रो जीवनमा हरेकजनाकोमा आइरहेको हुन्छ। विभिन्न प्रकारको तर्कहरूका कुराहरू हाम्रो जीवनमा आइरहेको हुँदछ। अनि पापपूर्ण विचारहरू पनि आइरहेको हुँदछ। अनि त्यो तर्क अनि त्यो पापपूर्ण विचारहरू अनि विभिन्न कुराहरूको कारणले गर्दाखेरि है आज त्यसको कुराहरूमा त्यहाँनिर युद्ध भइरहेको हुँदछ अनि लडाइँ भइरहेको हुँदछ है। अनि त्यो कुराहरूले चाहिँ हामीलाई के गर्दछ अनि ख्रिस्टमा एउटा आज्ञाकारितामा आउनको निम्ति हामीलाई बाधा गरिरहेको हुँदछ। अनि त्यही कारणले गर्दाखेरि यहाँनिर दोस्रो कोरिन्थीको पुस्तकमा पावलले भनेकोमा हामीले पाउँदछौँ, आज हामी हरेक दिन हाम्रो दिनदिनको जीवन जिउने क्रममा हामीले हरेक पलमा हाम्रो विचारहरूमा हाम्रो द्वन्द्वहरू भइरहेको हुँदछ है। अनि हाम्रो लडाइँहरू भइरहेको हुन्छ। हामीलाई कतिचोटि थाहा हुँदैन हामीले कस्तो प्रकारको लडाइँहरू लडिरहेका हुन्छौँ, हामीले कसरी हाम्रो दिनहरू चलाइरहेका छौँ, हामी कसरी यो दिनमा हामी चलिरहेका छौँ भन्ने कुराहरू हामीलाई थाहा हुँदैन। तर हामी हरेक दिन चाहिँ हाम्रो विचारहरूसँग हामीले सङ्घर्ष गरिरहेका हुँदछौँ। हाम्रो विचारहरूमा त्यहाँनिर द्वन्द्वहरू भइरहेको हुँदछ। अनि कतिचोटि विभिन्न प्रकारको विचारहरू हाम्रो मनमा आउने कारणले गर्दाखेरि अनि त्यो विचार, नकारात्मक विचारहरूले हामीलाई के गर्दछ त, परमेश्वरको आज्ञाकारितामा बढ्न हामीलाई दिँदैन। अनि त्यही कारणले आजको वचनको शीर्षक राखेको छु मैले, विचारहरूमाथि विजय है। आज हाम्रो जीवनमा आउने हरेक विचारहरूमा हामी चाहिँ कसरी विजय हुने त, कसरी त्यो विचारहरूको बावजुदमा पनि आज हामी कसरी परमेश्वरमा अगाडि बढ्ने भन्ने कुराहरूको बिचमा म यो कुराहरूको लिएर म तपाईँहरूको बिचमा परमेश्वरको वचन लिएर आइरहेको छु। अनि यहाँनिर भनेको छ, किनभने हामी संसारका हौँ तापनि सांसारिक लडाइँ त लड्दैनौँ। आज हामी संसारमा छौँ है, अनि त्यही कारणले संसारमा भएको कारणले गर्दाखेरि हामी सांसारिक लडाइँ त लड्दैनौँ है। कतिचोटि हामी मुक्का हानाहान गर्छौँ र हान्दैनौँ नि होइन। कतिजना हामी संसारमा भएको कारणले हामी संसारमा जन्म लियौँ अनि संसारमा हामीले हाम्रो जीवनहरू जिइरहेका छौँ। अनि यो जीवन जिइरहने क्रममा चाहिँ हामी विभिन्न सोचाइहरू, विभिन्न विचारहरू लिएर हामी अगाडि बढ्ने क्रममा आज हामी कतिचोटि हामी के हुँदछौँ त,